यो कार्यक्रम कावासोती नगरपालिकाको सुदूर क्षेत्र, एकदम दक्षिण क्षेत्रमा, यहाँभन्दा उतापट्टि मध्यबिन्दुको सिमाना परेको र यहाँभन्दा तल जाँदा नारायणी, यो कारणले गर्दा पनि यहाँ अलिकति विकट मानेर पनि होला हाम्रो सङ्ख्या चाहिँ पोहोर पनि त्यही 10-11वटा थियो, अहिले चाहिँ ठ्याक्कै 11वटा चाहिँ विद्यालयहरूको सहभागिता भएको छ। अब यो सहभागिता चाहिँ अलिकति कम नै भएको मैले महसुस गरेको छु। यो सामुदायिक र संस्थागतको संयुक्त कार्यक्रम भएको कारणले गर्दा नगरपालिकाले आयोजना गरेको कार्यक्रममा यो उपस्थिति चाहिँ अत्यन्तै कम भएको मैले महसुस गरेको छु। यसको समीक्षा पक्कै पनि प्रधानाध्यापक बैठकमा शिक्षा शाखाले यसलाई एजेन्डाको रूपमा पनि प्रस्तुत गर्नेछ। यो आवश्यकै होइन भने किन राख्नु पर्यो र यस्ता कार्यक्रमहरू। अब यो साह्रै चाहिँ सुदूर टाढा भएको कारणले हो भने अब यहाँबाट चाहिँ फेरि माथि जान हामीलाई पनि गाह्रो छ। हामीले नै हरेक कार्यक्रमहरूमा सहभागी गराएकै छौँ। त्यस कारणले हाम्रोभन्दा पनि विद्यार्थीहरूको प्रतिभा कतै लुकेर बसिरहेको छ कि त्यो खालको कुरा चाहिँ विद्यालयले ख्याल गर्न पर्ने हुन्छ जस्तो लाग्छ। विद्यार्थीहरूलाई त हामीले वातावरण बनाइदिने हो र अवसर दियो भने पक्कै पनि गर्न सक्छन्। र यो लोप हुन लागेको विषयवस्तु अब चाहिँ राखिरहन पर्ने पनि छैन भन्ने खालका कुराहरू पनि मैले हाम्रै सरहरूबाट पनि सुने। यहाँ कार्यक्रम सञ्चालन भइरहँदाखेरि म होस् यो विद्यालयमा कार्यक्रम भएको हिसाबले पनि सुन्ने मौका पाएँ। र त्यो होइन, यो लोप हुनै लागेको भएर यो गराउन खोजेको हो। हाम्रो बाउबाजेको पालामा यो खालको चाहिँ क्रियाकलाप गरेर पनि कति राम्रो गुन्द्री बन्दो रहेछ, तातो कति हुँदो रहेछ होइन, घरमा चाहिँ भएको चाहिँ परालबाट चाहिँ एकदम न्यूनतम खर्चमा चाहिँ तयार हुँदो रहेछ। त्यो खालको चाहिँ सिकाइ विद्यार्थीहरूमा होस्, जाओस् विद्यार्थीहरूमा यो प्रसारण होस् भन्ने खालको हिसाबले पक्कै पनि नगरपालिकाले राखेको हो। त्यस कारणले गर्दा अब जति पनि यहाँ देखियो अत्यन्त उत्कृष्ट गर्ने खालको विद्यालयहरू पनि ल्याउने प्रयास गर्नुभएको छ र धेरै सिक्न पर्ने विद्यालय पनि यहाँ आएको मैले देखेँ। तर मैले त्यो जुन सिक्न खालको ल्याउनु भयो त्यो विद्यालयलाई मैले र विद्यार्थीहरूलाई सम्मान गर्न पनि चाहन्छु, किनभने यो त सिकाइ हो। सधैँ नभए पनि हामीले यो खालको कार्यक्रम विद्यालय तहमा यसरी गरेका थियौँ। गुन्द्रीको बारेमा त मलाई धेरै कुरा ज्ञान छ, यति राम्रो यो विद्यालयले गर्यो, हामीले चाहिँ अलि राम्रो गर्न सकेनौँ भन्ने खालको विद्यार्थीहरूमा त्यो खालको चाहिँ भावनाको विकास हुन्छ र आफ्नो साथीहरूलाई पनि सेयर गर्छन्, खुसी व्यक्त हुन्छन्। एउटा विद्यालयको चाहिँ वातावरण पनि यहाँ देख्ने अवसर पनि प्राप्त भयो, यत्रो सरहरूलाई देख्ने अवसर पनि प्राप्त भयो। विद्यार्थीहरू पनि सधैँ कक्षा कोठामा बसिरहन भन्दा बाहिर चाहिँ कहिलेकाहीँ चाहिँ यस्ता कार्यक्रमहरू जाँदा पक्कै पनि खुसी हुन्छन् भन्ने जस्तो चाहिँ मलाई लाग्छ। र विद्यार्थीको मनोविज्ञानले पनि त्यही खालको कुरा गर्छ। जसरी सहभागी गराइदिनु भयो, सहभागी गराउने सम्पूर्ण आदरणीय विद्यालयका प्रधानाध्यापकज्यूहरू र विद्यालयका शिक्षक आदरणीयज्यूहरूलाई र विद्यार्थीहरूलाई पुनः म विद्यालयको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, दिन चाहन्छु। र उपस्थित नगराउनु भए पनि जुन चाहिँ हाम्रो यो कार्यक्रमलाई सफलताको शुभकामना चाहिँ व्यक्त गर्नुभएको छ सम्पूर्ण प्रधानाध्यापकज्यूहरूले, उहाँहरूप्रति पनि मैले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो विकट क्षेत्रमा अलिकति तल्लो क्षेत्र, यो चाहिँ हुन त टुरिज्म एरिया भन्छ, त्यही हिसाबले विकट भनिरहनु त परेन, तर कावासोतीको एकदम सुदूर चाहिँ दुर्गम क्षेत्रै हो, यो पछाडि परेको ठाउँ नै हो। उता माथि जाँदा बालुवा डाँडा हो भने यतापट्टिको चाहिँ सरस्वती मा.वि. गोछडा हो। त्यस कारणले यो ठाउँलाई पनि चाहिँ पहिचान गराउनका निम्ति यो कार्यक्रम राख्ने अवसर जुन कावासोती नगरपालिकाबाट दिनुभयो, त्यो अवसर दिनुभयो। यस मानेमा पनि विद्यालयको तर्फबाट म कावासोती नगरपालिका नगर शिक्षा शाखालाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब धेरै कुराहरू नगरिकन यो कार्यक्रममा जुन सफलता विद्यार्थी भाइबहिनीहरूले प्राप्त गर्नुभयो, सफलता प्राप्त गर्ने नतिजा प्राप्त गर्ने भाइबहिनीहरूलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र जसले चाहिँ जित्न सक्नु भएन तर सिक्न सक्नु भएको छ, सफलता प्राप्त गर्नुभएको छ, सबैको निधारमा अबिरको टीका लागेको छ र सबैले आज चाहिँ मौखिक भए पनि बधाईको चाहिँ पात्रहरू बन्नुभएको छ। त्यसर्थ तपाईँहरूलाई विद्यालयको तर्फबाट र संयोजन विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई हार्दिक बधाई दिँदै यस्ता कार्यक्रमहरूमा अन्य कार्यक्रमहरूमा पनि जोडिनका निम्ति विद्यार्थी भाइबहिनीहरूले त्यो चाहना राख्नका निम्ति म अनुरोध गर्दै पुनः यो कार्यक्रमलाई सफलता प्रदान गर्नका निम्ति जिल्ला शिक्षा विकास तथा समन्वय इकाइका प्रमुखदेखि लिएर विद्यालयका आदरणीय प्रधानाध्यापकज्यूहरू यहाँ उपस्थित भइदिनु भयो, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार।